नमस्कार दर्शकवृन्दहरू, म सर्प उद्धारकर्ता यमलाल भण्डारी। मेरो अगाडि अर्जुन सापकोटा बस्नुभएको छ। उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। राधिका दासी माताजीले हामीलाई हित्त अनि चित्त भनेर बोलाउने गर्नुभएको छ र नामाङ्करण पनि गरिदिनु भएको छ। आज विशेष त गरेर अर्जुन अनि यमलाल सबैलाई हँसाउने मान्छे आज एकै ठाउँ बसेर के गर्न लाग्यो होलान् भन्ने तपाईँलाई लाग्न सक्छ, स्वाभाविक पनि हो। हामी केही गर्न लागेका छैनौँ। वास्तवमा म करिब 18 वर्षदेखिबाट अर्जुनको सङ्गत गर्दै गर्दा हिजोको अर्जुन र बिचको अर्जुन र आजको अर्जुनमा मैले कति धेरै भिन्नता पाएँ र त्यो भिन्नता के हिसाबले अगाडि बढ्यो, हिजोको अर्जुन आज कहाँ पुग्यो, ती सबै कुराहरू राख्नको लागि चाहिँ हामी उपस्थित भएका छौँ। अर्जुनजी नमस्ते।
नमस्ते।
मैले तपाईँलाई जी भन्दिनँ, अर्जुन नमस्कार।
नमस्ते।
नमस्कार पनि भन्दिनँ, हेलो चित्त। पक्कै पनि अर्जुनजी, यो भलाकुसारीमा धेरै लामो नबोलिकन हामी छोटो उसमा लानेछौँ।
हजुर हजुर,
हिजोको दिनमा त्यही लङ्कुमा हुर्केर खोल्सा खाल्सी यताउता गरेर हुर्केको अर्जुन हैन, अनि समाजमा अर्जुनलाई हेर्ने दृष्टिकोण यति पोजिटिभ छ, त्यो कसरी भयो र अर्जुनले यति धेरै इष्टमित्र कसरी कमायो? इष्टमित्र होइन मात्रै होइन, अर्जुनले विभिन्न व्यापारहरू व्यवसायहरू गर्दै धेरैलाई रोजगारी दिने एउटा वातावरण जुन बन्यो, कसरी बन्यो होला? आफ्नो विगतदेखि अहिलेसम्मका केही कुराहरू सेयर गरौँ न।
Thank you. सर्वप्रथम त म यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। हामी यत्रो समय सँगै थियौँ हैन, सँगै सहयात्रा गर्दैछौँ। मैले यति इष्टमित्र कमाएँ भन्दा यो कमाउनुको पछाडि पनि केही हात हुन्छ नि, त्यो हात चाहिँ म सर्वप्रथम त हजुरलाई भयो, अर्जुन भूषालजीलाई। हजुरहरूकै साथमा रहेर हजुर यहाँ धेरैले चिन्ने एउटा प्रयास मात्र हो यो, र म यो सक्सेस हुनुमा धेरैजनाको एउटा हात छ हैन। अब चिनाउनेमा इष्टमित्रदेखि लिएर सबै चिनाउनेमा हजुरहरूको छ भने म व्यवसायी क्षेत्रमा सफल हुनुमा कति कुरा त मेरो पनि छ होला, र मलाई जसले पनि यसले काम राम्रो गर्छ भनेर जुन विश्वास गर्नुभएको छ नि, त्यो कस्टमरहरूदेखि लिएर मेरा शुभचिन्तकहरूदेखि लिएर मेरा इष्टमित्र छरछिमेक सबैलाई म यहाँ यतिखेर सम्झिन चाहन्छु। र कर्म गर्नुपर्छ, गीतामा पनि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, राम्रो कर्म गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले गीताबाट एउटा प्राप्त गरेको छु, जो राधिका दासी माताजीले पनि भनिरहनुहुन्छ, राम्रो कर्म गर्नुपर्छ, अवश्य राम्रो हुन्छ हैन। गुणरत्नमालामा भनिएको छ, लेखिएको जति भाग्यमा छ उति त मिल्ने छ पक्कै पनि, उद्योगै सब छोडिदिने पुरुषको नासिन्छ भाग्य पनि, तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र, पेल्नै पर्छ बिना प्रयत्न मुखमा आएर के पर्छ र। सक्सेस हुनको लागि चाहिँ थुपुक्क मेरो भाग्यमा छ, भाग्यमा भएको भइहाल्छ नि भनेर म यत्तिकै सुत्दिएको भए, कुनै पनि कर्म पुरुषार्थ नगरेको भए सायद म यो ठाउँमा आउँथिनँ होला हैन। तोरी र तिलको दानामा त तेल छ नि, तर त्यो मेलमा लगेर नपिँदेसम्म चाहिँ तेल निक्लिँदैन हैन। कर्म चाहिँ गर्नुपर्छ, राम्रो कर्म गर्नको लागि मेहनत गर्नै पर्छ, मेहनत गरेपछि पक्कै पनि पुरुषार्थ हासिल गर्न सकिन्छ जस्तो लाग्छ। र त्यहीले होला म सायद यतिको यो ठाउँमा आएको हैन। यो हजुरहरूको माया पनि छ एउटा हैन।
धेरै मान्छेहरू अहिले देश छोडेर परदेशतिर लागेका छन् र बिचमा नेपालमा केही गर्न सकिन्न, गरेर केही हुँदो रहेछ, हरेस खाएँ म भनेर निराशाजनक अवस्थामा छन्।
हजुर, हो,
तर तपाईँ त सधैँभरि खुसी हुनुहुन्छ, हाँस्दै हिँड्नु भएको छ, हँसाउँदै हिँड्नु भएको छ, राज के हो?
यस्तो हो। अब मलाई पनि नजाउँ भन्ने त हुँदैन, मलाई पनि बेला बेलामा अब केही गर्न सकिएन, नेपालमा छैन क्या अब कुनै पनि अवसर भन्ने त लाग्छ। म विगत 15 वर्षदेखि यो हार्डवेयर क्षेत्रमा पनि रहेको छु र धेरै बिजनेसहरू फन पार्कदेखि रिसोर्टहरूदेखि लिएर म धेरैमा आबद्ध पनि छु। अहिले कमाइ छैन, नाफा छैन, तर अब टिक्नु चाहिँ पर्छ है भन्ने आफ्नै देशमा गरौँ भनेर लागेका छौँ है। हामी फुरमा खर्च गर्दैनौँ, तर पनि गर्दा गर्दै कहिलेकाहीँ हुँदैन नि, हरेस खानु हुँदैन। सन्तोषम परमम सुखम, सन्तोष लिन पनि जान्नुपर्छ, कहिले नाफा होला कहिले घाटा होला होइन। र मैले कहिले पनि दुःख चाहिँ अहिले आएको छ, अहिले कमाइ भएको छैन, त्यो एउटा ठाउँमा छ। चक्रवत परिवर्तन ते सुखानी छ दुखानी छ भन्छ, हजुरलाई थाहा नै छ होइन। सुख र दुःख त आइरहन्छ, कहिले नाफा होला कहिले घाटा होला होइन। बिजनेस यस्तै हो, अब दुःख मानेर के छ, प्रभुको लीला हो होइन। हामीले जे सोच्छौँ ऊ भगवान्कै एउटा लीला हो, उनीहरूले गराएका छन् होइन।
यस्तो संस्कृतमा विभिन्न किसिमका श्लोकहरू भन्दै जाँदा अरूलाई चाहिँ आकर्षित गर्दै गर्दा यस्तो मान्छे धार्मिकतिर नलाएर प्रवचनहरू गरेर भागवतहरू गरेर ए पैसा उठाएर विभिन्न खालका कामहरू नगरेर किन हार्डवेयरतिर गए?
मेरो यस्तो भयो, मेरो एउटा पृष्ठभूमि हुन्छ नि, मेरो मामाहरू पनि बिजनेसमै लाग्नु भएको होइन। अब सबैले प्रवचन गरेर पनि भएन, धेरै माताहरू पनि हुन्छ, गुरुहरू पनि हुन्छ होइन, उहाँहरूले गरिराख्नु भएको छ, प्रवचन हामीले पनि आफ्नो एउटा गुरु नै भएर नहिँडे पनि हाम्रो तर्फबाट गर्नुपर्ने एउटा सत्मार्गमा हामी पनि लागेर अरूलाई पनि लाग्ने एउटा प्रयत्न गरिरहेका छौँ। युवावर्गलाई अझ हामीले आकर्षित गरेका छौँ। हजुरहरूले देख्नु नै भएको छ। हजुर सँगैसँगै पनि हामी हिँडेका छौँ र धेरै युवा युवतीहरूलाई हामीले एउटा भजनको माध्यमबाट पनि उहाँहरूलाई एउटा धार्मिक बनाउने अभियान पनि लगाइरहेका छौँ। हामीहरू साथमा हुनुहुन्छ होइन। अब कपडा लगाउँदैमा गुरु हुँदैमा पनि ठुलो भइन्छ जस्तो लाग्दैन मलाई है।
अब केही कुरा रमाइलोतिर जाउँ।
हजुर एकदम, हजुर एकदम
विवाह गर्नुभयो, लभ म्यारेज कि मागेर?
मागेर विवाह गरेको नि
हल्का लभ परेको थियो कि तपाईँको मुस्कान देख्दा?
यस्तो हो लभ त अब होइन, यो धेरैले सोध्ने मलाई क्वेसन है। अब हजुरलाई त थाहा नै छ, मैले झुट बोल्नु हुँदैन यसमा। अब म धेरै कार्यक्रममा जाँदाखेरि मन नपराउने सायद कोही थिएन होला, किन मिठो बोल्छ होइन। अब त्यो बिग्रेर हिँडेको केटा भए पो कसैले आँखा जाँदैन भन्ने, मान्छेको आँखा त राम्रो चिजमा जान्छ नि, हो कि होइन, जान्छ। मैले मागेर विवाह गरेको हो। मेरो एउटा बाबु पनि छ, अहिले नानी पनि जन्मेको छ। बाबु 3.5 वर्षको, नानी 2 महिनाको भएको छ होइन।
दुईटा छोराछोरीको बाउ, तर तपाईँ त अझै पनि भर्खर बिहा गरौँ जस्तो हुनुहुन्छ त।
बाबु अब तपाईँ 66 वर्ष हुनुभयो, अहिले 25 वर्ष, 25 वर्ष।
46 46।
यो हाम्रो रमाइलो मात्रै हो है, यसलाई अन्यथा नलिनु होला।
ओके, विशेष गरेर दुईटा छोराछोरीको बाउ हुनुहुन्छ।
यस्तो हजुर एकदम
अहिले समाजमा हिँड्दै गर्दाखेरि पनि मन पराउनेहरू त हुनुहुन्छ होला नि।
यस्तो हो, राम्रो चिजमा सबैको आँखा जान्छ, मैले भनिसकेँ होइन। मन पराउने हुनुहुन्छ त अब कस्तो तरिकाले मन पराउँछ, एउटा प्रेम मात्रै मन होइन होइन। कहिलेकाहीँ कसैको भावना मिल्ला होइन, त्यो मन पराउनेलाई त्यो ठुलो कुरा पनि लिँदिनँ मैले होइन। मन पराउँछ, हामीले पनि कहीँ देख्दा आकर्षित हुन्छौँ त, राम्रो चिजमा आकर्षित हुनु स्वाभाविक कुरा हो, एउटा मानवीय गुण पनि हो होइन।
जीवनमा के गर्न मन छ?
मलाई यत्तिकै खुसी भएर बस्न मन लागेको छ, कहिले पनि दुःख नपरोस् र अरू कोही दुःखी छ भने त्यसलाई एकैछिन भने आफ्नो मलम लगाएर उसलाई एकछिन भए पनि खुसी दिउँ, केही क्षण खुसी दिउँ भन्ने लागेको छ।
तपाईँको बुझाइमा दुःख के हो?
दुःख त एउटा सङ्घर्ष हो होइन। अब सङ्घर्ष, म पनि दुःखलाई एउटा अवलम्बन गरेर आएको मान्छे होइन, दुःख बुझिसकेको छु। दुःख आउँदैमा आत्तिनु हुँदैन पनि हो होइन। दुःख चाहिँ एउटा सङ्घर्ष नै हो।
धेरै कुरा गर्दै जाँदा विगतहरूलाई सम्झिँदा दुःखलाई बिर्सेर आउने बाटाहरू चाहिँ राम्रो बनाउन अगाडि बढ्दै गर्दा वास्तवमा मान्छेको जीवन के रहेछ?
हजुर एकदम। जीवन चाहिँ एउटा भोगाई हो होइन। दुःख सुखका क्षणहरूलाई सम्झिँदै जुन एउटा परिकल्पना गरेका हाम्रा सपनाहरू छन् नि, तिनलाई एउटा भोगाइको रूपमा चाहिँ अगाडि बढ्नु नै जीवन हो होइन। जीवनमा दुःख सुख आइरहेको छ मान्छेलाई होइन। दुःखमा मात्रै आत्तिएर त्यसैमा रोकियो भने जीवन त्यहीँ रोकियो होइन। अझ यसपछि सुख छ भन्ने हामीले एउटा सङ्कल्प गरेर अगाडि बढ्यौँ भने फेरि सुख पनि आइरहन्छ। जीवन त यही भोगाइ नै हो हेमलालजी।
तपाईँलाई दुईटा कुरा सोध्दै गर्दा दुःख र सुख दुईटा कुरामा रोज्दै गर्दाखेरि त तपाईँले सुख नै रोज्नुहुन्छ होला, तर दुःख र सुख दुइटैलाई चाहिँ समावेश गरेर हिँड्दै गर्दाखेरि आफू हिँड्ने गन्तव्यसम्म पुग्न राम्रोसँग सकिँदो रहेछ भन्ने खालको कुरा त तपाईँले बताइसक्नुभयो। आउने दिनमा मित्र कस्तो होस् भन्न चाहनुहुन्छ?
चन्दनम शीतलम लोके चन्दनादपि चन्द्रमा चन्द्र चन्दनयोर्मध्ये शीतला साधु सङ्गति भन्छ कि। चन्दन चाहिँ संसारमा सबैभन्दा शीतल मानिन्छ अरे, त चन्दन भन्दा नि अझै शीतलता प्रदान गर्ने चाहिँ चन्द्रमा हुन्छ अरे। चन्दन र चन्द्रमा भन्दा पनि अझै शीतलता प्रदान गर्ने भनेको असल साथी छ भने, आफ्नो साथमा असल साथी छ भने त्यो एकदमै शीतलता प्रदान गर्ने र जीवनमा सुखको अनुभूति हुने त्यही हो। मैले त्यसमा हजुरलाई नै रोजेको छु। फेरि अहिलेसम्म मैले भनेको पनि छु, म हेमलालजी हामीले एउटा साथी यस्तो पाओस् जस्तै महजोडी देखिरहेका छौँ, धेरै जोडीहरू देखिरहेका छौँ, त्यो नछुट्ने जोडी होस् होइन। कहिलेकाहीँ केही कुरामा मनमुटाव पनि हुनसक्छ, सधैँ राम्रो होला, समय राम्रो बनिरहला भन्ने पनि छैन। कहिलेकाहीँ त्यस्तो आयो भने त्यो परिस्थितिलाई पनि बुझ्न सक्ने साथी होस् जस्तो लाग्छ र मैले हजुरलाई त्यही रूपमा हेरेको छु।
तपाईँको नजरमा ठुलो ठुलो या माया गर्ने शब्दमा भन्दा धन या साथी
मलाई त
किन?
साथी छ भने धन कमाउनलाई टाइम लाग्दैन। धन त एउटा हातको मैला हो होइन। कहिले एकदमै करोडौँ कमाएको पनि क्षण मैले त सम्झिन्छु होइन। कहिलेकाहीँ त्यो धनले मात्रै सुख दिँदैन होइन।
अर्जुन भुसालसँग पनि धेरै हिँडेको देख्छौँ, कस्तो लाग्छ?
एकदम हो नि। अर्जुनजी एउटा मानवीय कर्ममा लाग्नु भएको छ, जसको असहाय छन्, जो दुःखीहरू छन् उहाँलाई एउटा मलमपट्टि लगाउने एउटा यात्रा त्यो छ भने, अर्को असहाय र अनि जसको मान्छेहरू हराउनु भएको छ नि उहाँलाई खोजेर धेरै वर्ष लामो समयसम्म हराएका ती परिवार बिछोड भएका व्यक्तिहरूलाई जुन नजिक एउटा सन्निकट गरिदिनु भएको छ, त्यसको रूपमा चाहिँ मैले उहाँलाई भगवान् नै मान्छु। मेरो साथी भए पनि, मेरो भाइ भए पनि म उहाँलाई भगवान् नै मान्छु यो रूपमा।
भविष्यमा अर्जुन के बनिदिए हुन्थ्यो जस्तो लाग्छ?
यस्तो हो, उहाँ चाहिँ अर्जुन भुसालजी राजनीतिमा चाहिँ नगइदिए हुन्थ्यो जस्तो लाग्छ।
अर्जुन भुसाल
धेरैले उहाँलाई मेयर भएको हेर्न हुन्छ हैन। मलाई त्यो मैले मेरो चाहिँ कल्पना छैन, मलाई त हैन लाग्छ कहिलेकाहीँ मेयर भयो भने साथी एउटा साथी मेयर छ हैन, आफूलाई काम गराउनु त सजिलो हुन्छ होला, तर त्यो मलाई लाग्दैन। किनभने आजभोलि राजनीतिमा अब यही देखिरहेका छौँ, यो मान्छेले गएपछि केही गर्दैन कि भन्ने लाग्छ नि, तर त्यहाँ जाँदा त त्यो ठाउँ नै त्यस्तै रहेछ कि जस्तो लाग्न थालेको छ। उनले जुन कर्म यहाँ तल बसेर गरिरहेका छन् यो माथि गएर यो कर्म चाहिँ गर्न सक्दैनन् जस्तो लाग्छ हैन।
खुसी हुन के गर्नुपर्छ?
खुसी हुनको लागि एउटा आत्मसन्तुष्टि चाहिँ मनमा सदा सर्वदा रहिरहनुपर्छ हैन। कहिलेकाहीँ केही नपाउँदाखेरि त्यहीमा दुःखी भएर बस्यौँ भने त्यो दुःख मात्रै आइरहन्छ हैन। सुख हुनको लागि चाहिँ सबै हरेक कुरा चाहिँ यो कर्म मेरो लागि हो, यो राम्रो हुनको लागि हो भनेर सबै कुरामा खुसी बन्न सक्नु नै खुसी हो।
जाँदा जाँदै घर परिवार शाखा सन्तान सबै इष्टमित्र देशवासी जति पनि तपाईँलाई माया गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, मलाई आजसम्म जसले यहाँहरूले यति धेरै माया गर्नुभएको छ, यो मायामा कति पनि कमी नहोस् हजुरहरूले, र फुरुङ्ग पनि नगराइदिनुहोस् हैन। कहिलेकाहीँ मैले गरेका कुनै नराम्रो काम छ भने पनि त्यसलाई चाहिँ यहाँहरूले एउटा अवलम्बन गराइदिनु होला, चिनाइदिनु होला, यो काम गलत छ है। नारिकेल समाकारा दृश्यन्ते पिहि सज्जना अन्य बदरिकाकारा बहिरेव मनोहरा। सज्जन व्यक्तिहरू नरिवल जस्ता हुन्छन्। नरिवल कस्तो हुन्छ त, बाहिर साह्रो भित्र गुदी हैन। मलाई त्यही भएर कहिलेकाहीँ गाली गर्यो भने मलाई दुःख लाग्दैन कि यो मेरो लागि भनेका मलाई सम्झाएका हुन् जस्तो लाग्छ। सज्जन व्यक्तिहरू त्यस्तै हुन्छन् अरे, नरिवल जस्ता, नरिवल बाहिर साह्रो भित्र गुदी, नराम्रो कुरालाई नराम्रो नै भनिदिन्छन्, राम्रो कुरालाई राम्रो नै हो, यो राम्रो गरेका छौ ठिक छ, यो नराम्रो हो यसमा नजाऊ है भन्ने। अन्य बदरीका कार बहिरेव मनोहरा। अरू व्यक्तिहरू बयर जस्ता हुन्छन्। बयर कस्तो हुन्छ त भन्दाखेरि बाहिर गुदी ठिक्क पार्ने हुन्छन्, पछाडि चाहिँ छुरा घस्ने हुन्छन् नि, त्यस्तादेखि एकदम सावधान पनि रहन्छु। र मलाई त्यस्तो असल साथी नरिवल जस्ता साथीहरू भेट हुन् र मेरा गरेका कर्महरू पनि नराम्रो छन् भने उहाँहरूले एउटा चिनाइदिनु भयो भने म एकदम खुसी हुनेछु। कहिलेकाहीँ सबैजनाले माया गर्दा फुरुङ्ग हुँदाखेरि कहिलेकाहीँ गलत बाटोमा लाग्छु कि भन्ने मलाई कहिलेकाहीँ डर लाग्छ। जति माथि पुगिन्छ त्यति पछाडि हेरिएन भने उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। त्यसैले झुक्नुपर्छ, हामी पछाडि विगतलाई बिर्सनु हुँदैन हैन। यही नै मलाई चाहिँ एकदमै खुसी लाग्यो र मलाई आज यो हैन यस्तो
बोल्ने कला सबैलाई लट्ठ बनाउने व्यक्तित्व अर्जुन सापकोटा।
सायद आज पहिलोचोटि हो हेमलालजी म यसरी बोलेको।
प्रिय मित्र, हामी यसरी भलाकुसारी गर्दै गर्दा यहाँ निखिलजीले हाम्रो भिडियो लिइराख्नु भएको छ।
निखिलजीप्रति मेरो विशेष आभार।
निखिलको नाम निष्पक्ष। निखिल यस्तो व्यक्ति हुनुहुन्छ जसले हामीलाई साथ सपोर्ट माया, आफू क्यामेरा पछाडि रहेर पनि हामीलाई धेरै सपोर्ट गर्नुभएको हुन्छ। निखिलजी हजुरप्रति उच्च सम्मान छ र यो हित्त चित्तको भलाकुसारी छोटो मिठो यहीँ राखिदिउँ। आउने दिनमा फेरि पनि यस्तै कार्यक्रमहरू लिएर आउनेछौँ। नमस्ते।
राधे राधे।